नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको मार्केटको अपडेट लिएर आज आइपुगेको छु। बिदाको समय आनन्दले विश्लेषण गरौँला भन्ने पनि भयो। बजारमा हिजोको दिनमा पनि 8.30 अङ्कले गिरावट रह्यो। दुई दिन बढेको बजार तेस्रो दिन सामान्य अङ्कले घटेको छ। अब यो गिरावटलाई कसरी बुझ्ने हैन, आगामी दिनमा बजारको यात्रा के कस्तो रहला भन्ने सन्दर्भमा आजको यो विश्लेषणको निष्कर्ष रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भने यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी नेक्स्ट भिडियोमा तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया दिनेछौँ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला है त। 8.30 अङ्कले बजार घटेको हो। 0.30% हुन्छ। 104वटा कम्पनीको मूल्य बढेको छ। 159वटामा गिरावट रह्यो भने 14वटा कम्पनीको मूल्य परिवर्तन भएन। हिजोको दिनमा गेनर्सको लिस्ट हेर्नुहुन्छ भने केही नयाँ आइपिओबाट आएका कम्पनी छन्, जस्तो SGHL Singati hydro limited, SNORL Sono river limited, त्यसै गरी KALANGA Kalanga hydro limited, NFS sorry Kalanga hydro लिमिटेडसम्म चाहिँ तिनवटामा सर्किट लाग्यो। यो पुरानो मध्ये नयाँ मध्ये पुरानो मध्येबाट हिजो नेपाल फाइनेन्समा सर्किट लागेको छ। खानी खोलामा 11%को बढोत्तरी देखा परेको छ। युएलबिएसएल अर्थात् उपकार लघुवित्त 10% बढेको छ। एमकेएचएलमा 5%को बढोत्तरी देखियो। टिएसएचएल 5, एनएलबी 5 र जिआइएलबीमा पनि 4%को बढोत्तरी देख्न सकिन्छ। सिओआरबिएल सागर डिस्टिलरीहरू 3% भन्दा बढीले बढे। मातृमा 3%को बढोत्तरी छ। डिएचइएल 2, एलएलबिएसमा 2, अभियानमा 2 र यी 2% भन्दा बढीले बढ्ने कम्पनी भए। बेस्ट फाइनान्स, बिजेएचएल, फरवार्ड होइन, एमएलबिएस, त्यसै गरी बुङ्गल 2% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्ट हेर्छौँ भने अप्पर लोहरे खोला कम्पनीमा 13% गिरावट छ। डिएलबिएस 11%ले घट्यो। क्रेस्टमा 4% गिरावट, एसएलबिएसएल 4, युपिसिएलमा पनि हिजोको दिनमा 4%को गिरावट देखिन्छ। भगवती हाइड्रो 4%ले घटेको छ। एसएचएलबी 4, एनएलआइसिएल 3, वाइएमएचएल अर्थात् यामलिङ हाइड्रो चाहिँ 3%ले घटेको छ। लुजर्समा एमसिएचएल 2%, एनआइसी एसिया 2, एमएसएचएल 2, ग्लोबल आइएमई 2, त्यसै गरी सिटी होटल 2%ले घटेको छ। एएचएल र आरएसएमएल पनि 2% भन्दा बेसीले घट्ने कम्पनीको सूचीमा देखिएका छन्। टिपिकेएचएल, एचएलबिएसएल र माबेल पनि 2% भन्दा बढीले नै घटे। टर्नओभरको आधारमा हिजोको दिनमा डिभेन्चर छ एउटा 4% एग्रिकल्चर बोन्ड रहेछ होइन। त्यसै गरी अर्को पनि केबिएल डिभेन्चर 2089को 11%को डिभेन्चर छ। यो पनि हिजोको दिनमा राम्रो बढ्ने यसरी टप टर्नओभरमा परेको छ। एनआरएन, त्यसै गरी बिएफसी र सिएफसिएल पनि टप टर्नओभर हुने कम्पनीमा देखा परेका छन्। भोल्युमको आधारमा तपाईँले हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्क, एलएसएल र एकेजिसिएल परेका छन् भने ट्रान्जेक्सनको आधारमा टिपिकेएचएल 584मा छ, वाइएमएचएल 640, एसओपिएल टप ट्रान्जेक्सनमै छ, एसओएचएल र बेस्ट फाइनेन्स चाहिँ टप ट्रान्जेक्सनमा परे। 4 अर्ब 41 करोडभन्दा बढीको टर्नओभर देखा परेको छ। 46,234वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 345वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको हामीले देख्न सक्छौँ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट छ, सब इन्डेक्समा मिश्रित नतिजा छ। ब्याङ्क घटेको छ, विकास ब्याङ्क र फाइनेन्स बढेको छ, त्यसै गरी होटल घटेको छ भने हाइड्रो पावर बढेको छ, इन्भेस्टमेन्ट लाइफ र म्यानुफ्याक्चर घटेको छ भने माइक्रो फाइनेन्स बढोत्तरी देखिएको छ, म्युचुअल फन्ड घटेको छ, नन लाइफ बढेको छ, अदर्समा गिरावट छ भने ट्रेडिङ इन्डेक्स चाहिँ सामान्य अङ्कले भए पनि बढेर बन्द भएको देख्न सकिन्छ। यो चाहिँ भयो सेक्टर वाइज समरीको सन्दर्भ। अब थोरै प्राविधिक रूपमा कस्तो देखिएका छन् सेक्टर भन्ने सन्दर्भमा चर्चा गरौँ। हिजोको दिनमा सर्वाधिक बढ्ने सेक्टर रह्यो फाइनान्स। फाइनान्सले पछिल्लो समय एउटा राम्रो कुरा के गरेको छ भने क्रमशः लोहरू चाहिँ हाई लेभलमा बनिरहेका छन्, अर्थात् लोअर हाई बनाएको छ। अहिले पनि लगभग एउटा राम्रो ट्रेन्ड लाइनबाट रेस्पेक्ट गर्दै भोल्युम सहित बढ्न थालेको छ। त्यसकारण फाइनेन्समा हामी ट्रेडिङ अपर्च्युनिटी छ भन्न सक्छौँ। सर्ट टर्मको लागि पनि यो सेक्टरमा केही कम्पनीहरूमा पर्फर्मेन्स हुन सक्ने देखिन्छ। हिजो 81 एनएफएसमा चाहिँ अब राम्रो बढोत्तरी भएको रहेछ। यो टिक्न चाहिँ अलिक गाह्रो हुनसक्छ। बरु यसलाई चाहिँ हामीले इन्ट्राडेमा चाहिँ 700तिर टच गर्छ भने अथवा यही लेभल 670मा पनि एकचोटि नाफा नै छ भने निस्केर फेरि रिटेस्टको लागि आउँदा थप्दा राम्रो होला।
भने बेस्ट फाइनेन्स अलिकति बुलिस छ भनेर मैले अस्ति पनि हजुरहरूलाई भनेको थिएँ, यो पनि बढ्दो क्रममै देखा परेको छ। निकै लामो समयको साइडवेजपछि बेस्ट फाइनेन्स अप ट्रेन्डसम्म आएको छ, 535मा पुगेको छ। एमपिएफएल पनि one of the bullish stock नै हो फाइनेन्समा होइन, 619मा छ इन्ट्राडे लो बेसिसमा, यहाँनिर किता जोड्दा हुन्छ। अरू बुलिस देखिएका स्टकहरू सिएफसिएल पनि हो, अनि अर्को चाहिँ तपाईँको एसआइएफसी पनि राम्रो छ। यसमा अहिले 535को लाइनमा 520तिर बसेर किता जोड्न मिल्छ भन्छु म। जिएमएफआइएल अर्को एउटा स्टक हो जसमा बुलिस प्याटर्न देखिन्छ र जिएफसिएल, यिनीहरूमा चाहिँ हामीले अलिक फाइनेन्समध्ये यिनीहरूमा हामीले चाहिँ सर्ट टर्मको लागि ठिकै देख्छौँ। आइसिएफसी र एमएफआइएल चाहिँ फन्डामेन्टली केही बेटर मध्ये पर्छन् है। जिएफसिएलको पनि साइडवेज त बवाल लामो भयो होइन, कुनै दिन त पक्कै पनि यसले पनि मुभ दिनेछ। आइसिएफसी पनि अहिले 600को लाइनमा आएको छ क्यारे होइन। आइसिएफसी फाइनेन्समा जे होस् एउटा स्टक चाहिँ राख्नु होला खातामा ट्रेडको लागि। फाइनेन्स आइसिएफसीले अस्ति चाहिँ इन्ट्राडेमा बढेर फेरि तल आएको रहेछ, 600को लाइन पाउनुहुन्छ भने तपाईँले लिनुभयो हुन्छ भन्ने लाग्छ आइसिएफसी। फाइनेन्समा ट्रेडिङ अपर्च्युनिटी फेरि जेनेरेट हुन खोजेको छ। ट्रेडिङ सेक्टरमा चाहिँ अब गिरावट रोकिएको छ, तर मैले सानो लगानीकर्ताको लागि खासै उचित सेक्टर होइन, धेरै नै महँगो छ कम्पनीहरू भनेको छु। हाइड्रो पावरमा अपर्च्युनिटी नै अपर्च्युनिटी के अरे अवसर नै अवसर छ। अहिले स्पोर्टमा आयो होइन, एउटा राम्रो मिठो करेक्सन पनि भयो। अब स्टक चुज गरेर हामी ट्रेडको लागि जाँदा राम्रै हुन्छ है। सप्लाई कम भएका धेरै थोर फन्डामेन्टलले पनि सपोर्ट गरिरहेका कम्पनी हेर्नुहुन्छ भने अबको मुभ हुनसक्छ। जस्तो कि तपाईँले लास्ट डे बढेको एमकेएचएललाई नै पनि हेर्नुहुन्छ भने 470सम्म झरेको रहेछ, लास्ट डे 25 अङ्कले बढेको छ। यस्ता कम्पनीहरू छन्, धेरै नै छन् जसमा सप्लाई कम छ। तपाईँलाई म केही इक्जाम्पल दिन्छु। एमकेजेसी भन्ने कम्पनी जम्मा 37 लाखको पेरिफेरीमा सप्लाई भएको 460मा मूल्य छ यसको। तपाईँ हेर्नुहोस् 37,63,000 किता छ र फन्डामेन्टल पनि ठिकै ठिकै छ है। त्यसै गरी अर्को छ युएमआरएच भन्ने कम्पनी छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। यो पनि 520-21को लाइनमा बसिरहेछ, 46,39,000 किता छ र फन्डामेन्टल त गजब नै छ होइन। 19को इपिएस, 19 के वितरण योग्य मुनाफा, 114को नेटवर्थ। अरू पनि छन्, 1 करोडको पेरिफेरीमा सप्लाई भएको बिएसडिसी पनि राम्रो छ होइन। त्यसै गरी हाइड्रो पावरबाट त सिक्लेस पनि राम्रो छ। सिक्लेस कतिमा छ अहिले? 557मा चलिरहेको छ। सप्लाई एकदम धेरै होइन यसको पनि, 97 लाख किता छ होइन। केपिसिएल छ अर्को, यही 97 लाखकै पेरिफेरीमा किता सप्लाई भयो, 470-72मा चलिरहेको छ होइन। युएनएचपिएल 75 लाख किता सप्लाई हो क्यारे होइन, 390-92मा चलिरहेको छ, स्ट्रङ सपोर्ट छ 380को लाइनमा होइन। यो टाइपको कम्पनीहरूमा तपाईँले अब अपर्च्युनिटी चाहिँ पाउनु भएको छ अथवा छ, अवसर छ है, फ्युचरमा बेटर हुनसक्छ भन्न सक्छौँ हामीले हाइड्रो पावरको कुरा गर्दाखेरि। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो अपर्च्युनिटी छ अहिले। अल्ट्रा लो क्यापबाट मिड क्याप हुँदै बिस्तारै अप ट्रेन्डमा लागेको देख्न सकिन्छ। हिजोको दिनमा बढेका कम्पनीहरू हुन्छ भने तपाईँ अल्ट्रा लो क्याप र मिड क्यापमै चाम देख्नुहुन्छ। जस्तो युएलबिएसएल, एएनएलबी अल्ट्रा लो क्याप हो भने मिड क्यापमा जिआइएलबी अनि गएर मातृ होइन बढोत्तरीको शीर्ष स्थानमा देखिएका छन्। एलएलबिएस मिड क्याप छ होइन, अभियान भयो mid cap, forward mid cap, MLBS ultra low cap होइन, महिला के अरे मानुषी लघुवित्त, डब्लुएनएलबी अल्ट्रा लो क्याप। ल हेर्नुहोस् तपाईँ जति पनि देख्नुहुन्छ नि प्रायः जसो चाहिँ अल्ट्रा र मिड क्यापमै बढोत्तरीको एटिएम देखिन्छ कि स्वस्तिक लघुवित्त अल्ट्रा लो क्याप होइन। त्यो हिसाबले त्यही तरिकाले प्लानिङ गर्दा राम्रो हुन्छ। नन लाइफमा अलिक लङ टर्म सोचेर इन्भेस्ट गर्ने राम्रो अपर्च्युनिटी अहिले छ भनिरहेको छु मैले चाहिँ, त्यसको सदुपयोग भरपुर गर्नुहोला। राम्रो कम्पनीलाई अकुमुलेसन गरेर बस्नुभयो भने मिड लङ टर्ममा चाहिँ राम्रो रिटर्न हुनसक्छ नन लाइफबाट। भने विकास ब्याङ्कमा तपाईँ धेरै अल्ट्रातिर नलाग्नुहोस्, अलिक धेरै नै बढेका हुन् तिनीहरू चाहिँ। मिड क्यापतिर कामना सेवा, त्यसपछि गएर हजुरको चाहिँ इडिबिएल होइन, एमडिबी, यिनीहरूमा चाहिँ मैले अपर्च्युनिटी देखिरहेको छु। यो बेलामा लगानी गऱ्यो भने साइनसम्मका कम्पनीहरूमा फ्युचर बेटर हुन सक्ने सम्भावना बढी देखिएको छ। अदर्सको कुरा गर्दाखेरि अब घट्ने क्रम रोकिएर रिभर्सको एटेम्प देखिन्छ अदर्समा पनि। खास गरी ठुलो गिरावट फेस गरेको भनेको चाहिँ एचआरएल र एनआरआइसीले हो, अब रिभर्स हुनसक्छ। ट्रेडको लागि सर्ट टर्मको लागि तपाईँले प्योर एनर्जी अनि टिटिएल, झापा एनर्जी होइन, चाहिँ बढी फोकस गर्नुभयो भने छिटो मुनाफाको सम्भावना रहन्छ भने इन्भेस्टको लागि एनआरआइसी र एचआरएल नै ठिक छन्। म्युचुअल फन्डमा अहिले कतिपय बढ्ने कतिपय घट्ने क्रम उस्तै देखिन्छ। अब जानै नहुने भन्ने त होइन, तर म्युचुअल फन्डमा चाहिँ के भन्छु भन्दाखेरि म्युचुअल फन्डमा तपाईँ कम रिस्क लिन चाहनेको लागि उचित हो। हाई रिस्क लिएर छिटो गेन चाहनेहरूको लागि चाहिँ म्युचुअल फन्ड त्यति उपयुक्त होइन। होटल सेक्टर यो चाहिँ ओभर भ्यालुड सेक्टर हो, टाइटली स्टप लस राखेर मात्रै जानु होला भन्ने सुझाव हो। त्यस्तो राम्रो मुभ देखिहालेको स्थिति छैन, तर यसो हेर्दाखेरि यो टिआरएसको पनि प्याटर्न चाहिँ राम्रो बनेको रहेछ। यसको चाहिँ बिस्तारै यो अप ट्रेन्डतर्फ लाग्दै गरेको देख्न सकिन्छ। स्टप लस चाहिँ धेरै टाइट हुनुपर्छ। हेर्नुहोस् यो सेक्टरमा कस्तो मजाले यो कम्पनी चाहिँ, अरू पनि होला नि यस्तो होइन, यसो हेरेको त यो कम्पनी चाहिँ चार्टमा हेर्दाखेरि माथि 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 गरिरहेको रहेछ। यो तल आउनै नमानेर पुरानो लोलाई चाहिँ टच नगर्ने, अलि माथि माथिबाट नै बाई आइरहेको हो कि जस्तो देखिन्छ। अपर्च्युनिटी छ, स्टप लस चाहिँ राख्नु पर्यो। 750 बिलो लाग्छ भने त पुरा बिग्रिन्छ। टार्गेट 812, त्यसै गरी 880, 920सम्मका टार्गेटहरू हुन्छन् होटल टिआरएसमा। अरूमा पनि यो अवसर छ। होटल सेक्टरमा अहिले तत्काल लाभांशको एटेम्प चाहिँ नगर्नुहोला, मतलब त्यो अपेक्षा नगर्नुहोला। स्विङको लागि ठिकै छन्। चन्द्रागिरी हिल्स पनि धेरै नै सस्तो भएर बसेको छ है, 770मा झऱ्यो है यो कम्पनी पनि एकलट 1094सम्म पछिल्लो समय पुगेको थियो। यो पनि राम्रै छ। तर सर्ट टर्म ट्रेडको लागि चाहिँ बन्दीपुर र एचएफआइएनमा छिटो मुभको सम्भावना रहन्छ र सस्तो मध्ये सिटी होटलमा पनि स्विङहरू चाहिँ मिठो र छिटो गइरहेको देखिएको छ। सिटी होटलले 380तिर आउँछ भने हामी हेर्न सक्छौँ है, त्यसरी चाहिँ प्लान गराउँदा राम्रो होला। त्यसै गरी म्यानुफ्याक्चर सेक्टरमा पछिल्लो दिन सागर एसओपिएल एसओ प्यानलमा केही मुभ देखिएको छ। मैले चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ अहिले यसो प्यानलमा हो कि जस्तो लाग्छ। मूल्य त अलिक महँगै छ, अलिक लङ्गर टाइम फ्रेममा यसको बिजनेस हेर्दाखेरि चाहिँ यसले राम्रो पर्फर्मेन्स गर्छ भन्ने लाग्छ एउटा। अरू त अब तिनै हुन्, म्यानुफ्याक्चरमा सिमेन्ट कम्पनीहरू नै छन् धेरै जसो, शिवम सर्वोत्तमहरू स्टपलस राखेर जाने हो यिनीहरूमा जाँदाखेरि। इन्भेस्टमेन्ट पछि सरी म्यानुफ्याक्चर पछि इन्भेस्टमेन्टमा खासै राम्रो पर्फर्मेन्स रहेन लास्ट डे चाहिँ। निफ्रा एचआइडिसिएलहरूले अब चाहिँ घट्दो क्रम स्टप गरेका हुन् कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। सो अब हामी सेल साइड स्टप गर्छौँ। बाइकको लागि कन्फर्मेसन कुर्ने हो भने चाहिँ अझै एक दुई दिन रोक्नुपर्छ। अकुमुलेसन हो भने पार्सियली सुरु गर्न सक्छौँ। लाइफ इन्सुरेन्स अकुमुलेसन जोनमा छ। लास्ट डे चाहिँ अलिकति त्यति राम्रो क्लोजिङ देख्न पाइएन, तर पनि हामीले राम्रो सपोर्ट जोनमा आएका इन्भेस्टमेन्टको लागि बिस्तारै अकुमुलेसन गर्नको लागि खासै डराउनु पर्दैन भन्ने चाहिँ निष्कर्ष हो है त। लाइफ इन्सुरेन्स पनि ट्रेड सर्ट टर्म भन्दा पनि अलिकति मिड टर्म र लङ टर्म सोचेर लगानी गर्नुहोला। ब्याङ्क पछिल्लो समय अलिकति बुलिस हो, तर यो रेसिस्टेन्स हेर्नुहोस् है, 1473लाई तोड्न सकेन र तल तल आउन थाल्यो, अथवा भनौँ 1408 भन्दा तल बस्न थाल्छ भने त्यो स्टप लस नै हुन्छ ब्याङ्कमा। त्योभन्दा माथि रहन्जेल चाहिँ ब्याङ्क अलि पछिल्लो समय अलिकति बढी बुलिस देखिएको छ। ब्याङ्कमा पनि अपर्च्युनिटी देखिएको छ भन्दा अतिशयोक्ति नहोला। स्विङ पनि मिठो मिठो दिने, एक दिनमा भोलाटाइल पनि बढी हुने त्यो खालको सिनारियो देखिनु भनेको चलखेल बढी छ है त्यो सेक्टरमा भन्ने कुरा हो। अहिले चाहिँ ब्याङ्कमा अलिकति चलखेल बन्न गर्न खोजेका हुन् कि जस्तो चाहिँ देखिएको छ, तर झुक्क्याउन पनि कहिलेकाहीँ त्यस्तो गर्छन्। ब्याङ्कतिर मुभ आए जस्तो गर्ने, तर फ्याट्ट अलिकति बढ्दा बित्तिकै ब्याङ्क बेचेर फेरि अर्को सेक्टर चलाउने, यो चाहिँ नयाँ चलन होइन, पहिला पनि यस्तो धेरै पटक भएको छ। त्यस कारण ब्याङ्कमा चाहिँ उच्च जोखिम पनि नलिने होइन, ठुलो पैसा त्यहाँ फसाएर पनि नबस्ने, अथवा लगानी गरिन्छ भने पनि ब्याङ्कको स्टप लस सानो हुन्छ, स्टप लस चाहिँ भ्याट्टै गरिहाल्नुपर्छ र अर्कोतिर चल्ने सेक्टरतिर मुभ पनि भइहाल्नुपर्छ ट्रेडर साथीहरू। अहिले ब्याङ्कमा पनि ट्रेडिङ अपर्च्युनिटी चाहिँ देखिएको जस्तो चाहिँ मलाई लागेको छ है। र यो प्राविधिक रूपमा चाहिँ सबै सेक्टरको अवस्था यो भयो। टप 10 ब्रोकरबाट लास्ट डे 1 2 3 4 5वटाबाट बाई भोल्युम छ। समग्रमा बाई भोल्युम हो कि जस्तो लाग्छ मलाई, किनभने यहाँ हेर्नुहोस् त यो कति नम्बर ब्रोकर छ भन्दाखेरि जसले बजारको 10% हिस्सा ओगट्यो, यसमा चाहिँ 96.59% को बाई छ भने जम्मा 3.41% को सेल छ। यस्तै गरी अर्को पनि एउटामा अत्यन्तै अस्वाभाविक फरक छ, जस्तो कि तपाईँको 72.58% बाई 49 नम्बर ब्रोकरले गरेको छ भने त्यो ब्रोकरले जम्मा 27.42% मात्रै सेल गरेको छ होइन। त्यो हिसाबमा यता पनि तपाईँले यहाँ हेर्नुहोस् त 28 नम्बर ब्रोकरमा पनि जम्मा 14.55% सेल छ भने 85% चाहिँ बाई देखिन्छ होइन।
13मा पनि त्यस्तै छ, 96.59% बाई गरिरहँदा जम्मा 3.441% चाहिँ नि सेल गरेको छ। त्यो भएर टप 10 ब्रोकरबाट सङ्ख्यात्मक हिसाबले बराबर देखिए पनि मात्रात्मक हिसाबले चाहिँ खरिद चाप चाहिँ बढी देखिएको छ है लास्ट डेमा भन्ने चाहिँ देखिन्छ। के भन्छन् त बजारमा यसो जानकारहरूले भन्ने सन्दर्भमा यसो हेरौँ। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, यो समयमा बजार धेरै तल पनि गएको छैन, माथि पनि जान सकेको अवस्था, माथि जान पनि नसकेको अवस्था छ। विशेष गरी असार महिनामा क्लोजिङको प्रेसर हुने हुँदा सेयर सप्लाई बढी देखिन्छ। लगानीकर्तासँगै ब्रोकर कम्पनीको हिसाब मिलान गर्नुपर्ने हुँदा यो महिनामा बढी सेयर बिक्री हुन्छ, जसकारण बजार बढ्ने सम्भावना पनि रहँदैन। उनले थपे, अब असार 27-28 गतेसम्म बजारमा यस्तै सानो सानो अङ्कको उतार चढाव देखिन्छ। सम्भवतः नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि बजारले पोजिटिभ मोमेन्ट समाउन सक्छ। साउनमा मौद्रिक नीति सार्वजनिकसँगै सूचीकृत कम्पनीहरूको रिपोर्ट आउने भएकाले यो महिनामा बजारमा सुधार आउने अथवा बढोत्तरी हुन सक्ने सम्भावना देखिन्छ भनेर छ। गत आर्थिक वर्षको स्मरण गर्छु मैले, रिपोर्ट आउन थालेपछि त्यस्तो ठुलो मुभ त होइन, सानोतिनो मुभ चाहिँ बजारमा आएको पनि थियो। अलिक चाँडैबाट नै मुभ सुरु भएको थियो कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ इतिहासले त्यो भन्छ। अब इतिहास दोहोरिन्छ कि दोहोरिँदैन, प्रायः जसो इतिहास दोहोरिने भनेको सेम कन्टेक्समा हो, तर यति बेला कन्टेक्स बदलिएको छ भन्ने चाहिँ लाग्छ कि मलाई। कन्टेक्स कुन मानेमा बदलियो त भन्दा अब पहिलेको सरकार र अहिलेको सरकार डिफ्रेन्ट कुरा हो होइन। अहिलेको सरकार प्रति अझै पनि ट्रस्ट डेभलप भइ नसकेको, सरकारको म्याचुरिटी चाहिँ अलिकति नआइसकेको होइन, अनुभव अलिकति नपुगिसकेको स्थितिमा चाहिँ लगानीकर्ताले कतिको चाहिँ सरकारलाई ट्रस्ट गर्छन् भन्ने कुरा हो होइन। सरकारले ल्याउने पोलिसीप्रति लगानीकर्ताको विश्वास बढ्यो, हामी सुरक्षित छौँ भन्ने खालको एउटा चाहिँ फिलिङ्स आयो भने न लगानी गर्ने गर्छन् खास गरी लगानीकर्ताहरूले। तपाईँ हामी त जहिले पनि लगानी गरिरहेका छौँ सानोतिनो, हामीले त हाम्रो लगानीले त समुद्रबाट एक दुई थोपा निकाल्नु र राख्नु जस्तो खासै तात्विक अन्तर र फरक पर्दैन। कुरो त बिग मनीकै हुन आउँछ कि यहाँनिर। उसो त नाम चलेका केही बिग मनीहरू अहिले खोरभित्र पनि छन्, जसले गर्दाखेरि चाहिँ बजारमा खासै रौनकता नआएको हो भन्ने पनि गरिन्छ। खैर यी कुराहरूले चाहिँ भोलिको दिनमा कसरी ट्विस्टिङ पोइन्टहरू ल्याउँछ, कसरी यसले चाहिँ नि कस्ता मोडहरू चाहिँ भोलिको दिनमा आउँछन् होइन, ती कुराहरू हामी चाहिँ निरन्तर रूपमा चाहिँ हेर्दै जानुपर्ने हुन्छ। मार्केट अपडेट चाहिँ प्रत्येक दिन लिएपछि अथवा हरेक दिन मार्केटको क्लोजिङ पछि तपाईँले योजना बनाउनु भयो भने तपाईँ फस्नुहुन्न भन्ने मेरो निष्कर्ष हो कि। जस्तो कि अब यो पछिल्लो दुई दिन एकदमै राम्रो बुलिस बन्ने हो कि भन्ने खालको एउटा मात्रै त्यहाँनिर चाहिँ विक पोइन्ट के थियो भन्दाखेरि यो दिन बढ्दाखेरि भन्दा यो दिन बढिरहँदा भोल्युम कमाएको थियो र यहाँनिर जुन सेलिङ आयो त्यसमा भोल्युम बढेको छ, जसलाई त्यति राम्रो सिनारीको रूपमा हेर्न सकिँदैन है। यो तेस्रो क्लोजिङले चाहिँ त्यो सङ्केत गरेको छ। यति भन्दा भन्दै पनि फेरि प्राविधिक रूपमा चाहिँ एउटा अनुशासनमा रहेर काम गर्ने हो भने 2630 सम्म बजार सस्टेन हुन्छ भने धेरै थोर बाई पनि गर्न सक्छौँ होइन, भएको होल्ड पनि गर्न सक्छौँ। तर यदि बजारले 2630 भन्दा तल क्लोजिङ दिन थाल्छ भने पछिल्लो समय तपाईँ योभन्दा माथि जति पनि किन्नु भएको छ तिनीहरूमा स्टप लस हिट हुन्छ। योभन्दा तल लाग्यो तपाईँ 2600 भन्दा पनि तलतिर लाग्यो भने चाहिँ मजाले स्टप लस हिट भएर अलिक तलसम्म आउन सक्ने सम्भावना रह्यो। त्यो नेगेटिभ भयो यदि बजार भने त्यो विश्लेषण गर्नुपर्ने भयो। होइन बजार यति यतिबाट सस्टेन हुँदै जान्छ माथितिर भने अहिले तत्कालको लागि चाहिँ एउटा हजुरले ट्रेन्ड लाइन पनि खिचेर हेर्न मिल्छ है। जस्तो यो बढ्न थाल्यो भने बजारले सामना गर्ने ट्रेन्ड लाइन रेसिस्टेन्स कुन हो भन्दाखेरि लगभग 2700कै लाइन जस्तो हुन जाँदो रहेछ। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ यदि बजारले भने अनि बल्ल लामो चाहिँ हामीले टार्गेट सेट गर्ने हो। अहिले तत्काललाई चाहिँ सर्ट सर्ट हामीले चाहिँ एउटा छोटो मात्रै टार्गेट सेट गर्छौँ भने यदि यो ट्रेन्ड लाइनलाई विथ भोल्युम है, मलाई लाग्छ 7-8 अर्बको भोल्युमसहित यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने, ब्रेकआउट दिन्छ भने हामीले 2960सम्मको मजाले टार्गेट चाहिँ त्यतिसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ भन्ने लाग्छ। अहिले हामीले धेरै माथि माथिको एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन राखेर लगानी गर्नु हुँदैन। सानोतिनो मुनाफा पनि आउँछ भने हामीले 10% एबोभको नाफालाई सुरक्षित पनि गर्नुपर्छ होइन। बढ्दो क्रममा पनि घट्न थाल्छ भने त मैले स्ट्राटेजी भने यो लेभलमा अलर्ट हुने, यो लेभलबाट तल लाग्छ भने स्टप लस गर्ने गर्नु चाहिँ बिर्सनु भएन। त्यो चाहिँ ट्रेडरको एउटा चाहिँ डिसिप्लिनभित्रको विषय रह्यो है त। अरू त केही छैन खासै, न्युजहरू पनि अरू खासै केही रहेन। बजारको निष्कर्ष मैले भनि नै हालेँ। सरकारबारे प्रचण्डको धारणा भ्रम छरिएको थियो, 100 दिन पूर्ण असफल भयो भनेर सरकारले 100 दिन पार गरेको छ होइन। यो 100 दिन पार गरिरहँदा अब के भयो त उपलब्धि भन्ने सन्दर्भमा मूल्याङ्कन हुन थाल्छ नै पक्कै पनि। नेपाली सरी, यो न्युज चाहिँ जोड्न जरुरी जस्तो लाग्यो यहाँनिर। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह नेतृत्व सरकारका 100 दिन पूर्णतः असफल भएको टिप्पणी गरेका छन्। हुन त यो विपक्षले चाहिँ अब राम्रै कुरालाई पनि नराम्रो भन्दो रहेछ, त्यो विगतमा पनि हामीले चाहिँ देखिरहेको सन्दर्भ हो हैन। तर एउटा चाहिँ बिटर रियालिटी चाहिँ के हो भन्दाखेरि हामीले जसरी एक्सपेक्टेसन गरे हो नि, हुन हाम्रो चाहिँ महत्त्वाकांक्षा अलिक बढी थियो कि हैन, त्यो पनि त हुनसक्छ, हामीले बढी सोचेको पनि हुनसक्छ, सरकारले आफ्नै गतिले काम गरिरहेछौँ भनी पनि रहेका छन् हैन। मार्केटको सन्दर्भमा त अलिकति सरकारले नैराश्यता दिएकै हो हैन, किन भन्दा भनौँ न मार्केटमा 300 अङ्कको गिरावट हुँदाखेरि पनि गम्भीर रूपमा चाहिँ नलिएको देखिन्छ कि त्यो चाहिँ एकदम रियालिटी हो। शनिबार नेकपाको लुम्बिनी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमका लागि फुटबल बुटोल पुगेका बेला पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताए भनेको छ। यसलाई त्यति गम्भीर रूपमा म लिँदिनँ। 100 दिन पूर्ण रूपमा असफल भन्ने सन्दर्भमा म त्यति सहमत चाहिँ छैन। अहिले चाहिँ सफल र असफल यति छिटै टुङ्गो लागिसकेको विषय छैन। यति बेला हामीले सरकारलाई सपोर्ट गर्नुपर्ने बेला छ, रचनात्मक रूपमा चाहिँ सल्लाह सुझाव दिनुपर्ने समय पनि छ। त्यो भएन यो ल्याइयो, अब यो पनि भएन कुन ल्याउनु होइन। त्यस कारणले अब जोस नयाँ युवाहरू नयाँ जोस र जाँगरका साथमा आउनुभएका युवाहरू सरकारमा हुनुहुन्छ, यति बेला हामीले सकेसम्म सपोर्ट गर्ने हो, सकेसम्म बाटो नबिराउनको लागि हामीले चाहिँ एउटा मार्गदर्शन गर्ने हो, सकेसम्म गल्ती भएको बेलामा चाहिँ रचनात्मक तरिकाले आलोचना गर्ने हो सरकारको होइन, र सरकारले गरेको राम्रो काम र कदमको चाहिँ प्रशंसा पनि गर्ने हो। अहिले हाम्रो भूमिका, हामीले निभाउनु पर्ने भूमिका चाहिँ यही हो भन्ने लाग्छ, न कि सरकारले गरेन अब यो सरकार ढलाइहालौँ फेरि अर्को ल्याउँ भन्ने खालको अभिव्यक्ति चाहिँ मलाई त्यति उपयुक्त लागेको छैन, लाग्दैन पनि। किनभने कहिलेसम्म, आखिर कहिलेसम्म चाहिँ हामीले यो श्रृङ्खला चलाइरहने त होइन। त्यो सरकार भत्कायो फेरि अर्को ल्यायो, त्यो भत्कायो अर्को ल्यायो। विकास र निर्माण भन्ने सन्दर्भ रचनात्मक भनौँ न इन्डस्ट्रियलाइजेसन भन्ने कुरा यो देशमा अझै भएको छैन। यो देशमा चाहिँ हुनै पर्ने, हुन सक्ने देखेको चाहिँ मैले के हो भन्दा, हुन त यो अलिकति मार्केटभन्दा बाहिरको कुरा पनि रह्यो, तर अप्रत्यक्ष रूपमा चाहिँ मार्केटसँग एकदम जोडिएको छ। किनभने भोलिको दिनमा मुलुक समृद्ध बन्दै जाँदा हाम्रो मार्केट स्वत बिस्तारै माथि नै जान्छ यदि समृद्ध मुलुक बन्न सक्छ भने। हाम्रो देशमा प्रचुर सम्भावना भनेको जलविद्युत होइन, त्यसपछि गएर तपाईँको पर्यटन र कृषि, तिनवटा चिज म देख्छु। कृषि पनि त्यति धेरै प्रधान होइन, त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रोडक्सनको हिसाबले हेर्ने हो भने हाम्रो देश कृषि प्रधान भनेर भनिन्छ, त्यस्तो कृषि प्रधान देश हो जस्तो मलाई लाग्दैन। यहाँको प्रोडक्सन हेर्दाखेरि सीमित छ क्षेत्रफल हाम्रो चाहिँ कृषि प्रोडक्सनको लागि, निर्यात नै गर्ने गरी लार्ज अमाउन्टमा चाहिँ प्रोडक्सन नेपालमा अलिकति असम्भव छ। त्यसको लागि चाहिँ फरक शैलीले कृषि उत्पादन सुरुवात गर्नुपर्छ है। जस्तो कि तपाईँको फलफुल खेती हुनसक्छ नेपालमा निर्यात गर्ने तरिकाले, अन्नहरूभन्दा पनि फलफुल हुनसक्छ, पहाडी इलाकामा त कागतीहरू हुनसक्छ, धेरै छ नेपालमा सम्भावना बाहिर चाहिँ सप्लाई गर्न सक्ने तरिकाले कृषि क्षेत्रमा गर्नुपर्ने अथवा सकिने। सरकारले अहिले दिनुपर्ने प्राथमिकता कृषि हो जस्तो लाग्छ, त्यो दिएन बजेटले, त्यो चाहिँ गरेको छ। 2 करोडभन्दा माथिको लोन लिएर गर्न सक्ने किसान कम नै छन्, साना किसानलाई खासै प्राथमिकतामा नराखेको जस्तो देखिन्छ। अर्को टुरिज्म हो। टुरिज्मको लागि यहाँ हाम्रो चाहिँ बाटो राम्रो हुनुपर्छ र बाटोकै समस्या छ। यो सरकारले गर्नुपर्ने अर्को काम भनेको बाटो नै हो। जबसम्म हाम्रो देशका बाटाहरू सुरक्षित र भनौँ न सहज हुँदैन तबसम्म टुरिज्मलाई त्यस्तो ठुलो टेवा चाहिँ हुँदैन। सडक निर्माण गरेर टुरिज्मलाई जोड्न सक्ने हो भने चाहिँ नेपाल बन्नको लागि धेरै समय लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अहिले पनि हामी यता म बुटोलमा छु, पाल्पातिरको कुनै पनि रिसोर्टहरूमा अहिले जाने हो भने, होटलहरूमा अहिले जाने हो भने खचाखच मान्छेहरू छ, नेपाली मात्र होइन, नेपाली आन्तरिक पर्यटकहरू पनि छन् अनि यता भारतबाट पनि आएका छन् है। यहाँ चाहिँ भारत पनि नजिक पर्ने, उनीहरू गर्मी छल्नको लागि आफ्नो चाहिँ बिदाको समय स्पेन्ड गर्नको लागि यहाँ आउने गर्छ, पाल्पातिर जाने गर्छ, गुल्मीतिर जाने गर्छ, अर्घाँचीतिर जाने गर्छ। यस्तै नेपालमा मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई जोडिएको छ कि कस्तो सुन्दर छ हाम्रो देश। यसैलाई टुरिज्ममा जोड्न सक्ने हो भने चाहिँ देश बन्न समय नै लाग्दैन, सरकारले त्यसतर्फ ध्यान दिन्छ भन्ने अपेक्षा चाहिँ छ। हस् त गफगाफ अलि धेरै भयो क्यारे, फुर्सद भएर पनि हुनसक्छ होइन, यसलाई चाहिँ माइन्ड गर्नुहुने छैन भन्ने लाग्छ। मैले त भिडियोमा के भन्ने गर्छु भने मेरो भिडियोलाई तपाईँ स्किप नगरिकन हेर्नै पर्छ भन्ने पनि छैन, हेर्नै पर्छ भन्ने पनि छैन, लाइक गर्नै पर्छ भन्ने पनि छैन। मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परे पुरै हेर्नुहोस्, मन परे कमेन्ट गर्नुहोस्, यति हो कि नराम्रो कमेन्ट नलेखिदिनुहोस्, अरू त मलाई सबै स्वीकार्य छ। हस् त, नमस्कार, शुभ दिन।